नमस्कार, म निरज पन्त राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष। र फिलहालै तपाईँको 2026 को चुनाव सकेको केही दिन मात्रै भयो है। र इलेक्सनमा सबै हाम्रो कार्यकर्ताहरू खटे, सबै दार्जिलिङ जिल्लाका अध्यक्षहरू, मण्डल अध्यक्षहरू सबैजना खटे र इलेक्सन सकेर एक दुई दिन विश्राम गरौँ भनेको है। यो बाँदरे प्रवृत्ति भएको प्रजातान्त्रिक मोर्चाका केही दाजुभाइहरूले अलिक उटपटाङ बयान दिइरहेको हालैमा सोसियल मिडियामा सुन्नमा आयौँ है। र हाम्रो सभासद सतीश पोखरेलज्यूको पनि वक्तव्य सुने है। यति सजिलो छैन दाजु, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति लठुवा होइन, यति सजिलो छैन। कुन हिसाबले तपाईँ भारतीय जनता पार्टीसँग मिलेर काम गर्छु भन्नुहुन्छ? अलिक लाज सरम राख्नुहोस् दाजु, अलिक लाज सरम राखेर बोल्नुहोस्। तपाईँलाई बीजेपीको कार्यकर्ता देख्दा खुन उम्लिने, बीजेपीको झन्डा देख्दा रगत उम्लिने, अब त्यही बीजेपी पार्टीसँग मिलेर काम गर्छु, अलिक उचित छैन दाजु। तपाईँहरूको वक्तव्यमा अलिक बयान राख्नुहोस्। जबसम्म सत्तामा हुनुहुन्थ्यो त्यति बेला चाहिँ भारतीय जनता पार्टीको मान्छे देख्दा खुन उम्लिने, हाम्रो युवा भाइहरूलाई पञ्चायत इलेक्सनमा नोमिनेसन गर्नु जाँदाखेरि प्रपोजल बस्ने भाइहरूको भेष च्यातेर बाहिर खेद्ने तपाईँ अहिले भारतीय जनता पार्टीसँग आएर मिलेर काम गर्छु भने अलिक सुहाएन। हामी भारतीय जनता पार्टीलाई तपाईँ जस्तो नेतृत्वको खाँचो छैन। तपाईँ साथै तपाईँको अन्य दललाई पनि हाम्रो खाँचो छैन। हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सक्षम छौँ, हाम्रो कार्यकर्ता सक्षम छ, हाम्रो मण्डल अध्यक्ष सक्षम छ, जिल्ला समिति सक्षम छ। तपाईँको नेतृत्व हामीलाई चाहिँदैन। भारतीय जनता पार्टीमा तपाईँलाई स्वीकार गर्ने छैनौँ हामी। हामी भारतीय जनता युवा मोर्चा यसको खण्डन गर्छौँ। यदि कुनै हिसाबले तपाईँ भारतीय जनतामा सामेल भयो भने एउटा कार्यकर्ताको हिसाबले बस्नुहोस्, त्यहाँदेखि उपरान्त हामी सहने छैनौँ। यत्रो साल जब हामी विपक्षमा बस्यौँ, तपाईँहरू सत्तासीन अहिले सत्ताच्युत हुने बेलामा भारतीय जनता पार्टीसँग मिलेर काम गर्छु भने हाम्रो कार्यकर्ताको मनोबल घट्छ। हाम्रो कार्यकर्ताको मनोबल घटाउने काम नगर्नुहोस्। तपाईँहरूको पार्टी सम्हाल्नुहोस्। तपाईँहरूको पार्टीको सभासद, पञ्चायत समिति, पञ्चायत मेम्बर लत्थालिङ्गै भइरहेको छ। तपाईँको पार्टी सम्हाल्नुहोस्, भारतीय जनता पार्टीमा आँखा नगाड्नुहोस्। तपाईँ जितेको के हालत हुन्छ एक दिन पर्खिनुहोस्। तपाईँ सरकारसँग मिलेर काम गर्छु भन्ने व्यक्ति ठिकै हो, सरकारसँग मिलेर काम गर्नुहोस्, तर जिटिएमा बसेर होइन, सभासदको कुर्सीमा बसेर होइन, जेलभित्र कैदीको लुगा लाएर सरकारसँग मिलेर काम गर्नुहोस्। कैदीलाई खाना पकाउने काम सजिलो काम बरु हामी भनिदिउँला, त्यहाँ बसेर सजिलो काम गर्नुहोस्, तर भारतीय जनता पार्टीमा आएर चाहिँ हुँदैन, कदापि हुँदैन। यो हामी एक्सेप्ट गर्ने छैनौँ। के भारतीय जनता पार्टी लठुवा हो? तपाईँहरूको विरुद्धमा यत्रो जनताले भोट गरिरहेको छ, मतदान गरेको छ तपाईँहरूको विरुद्धमा। जुन कार्यकाल तपाईँले देखाउनु भयो नि जिटिएमा बसेर, त्यसको विरुद्धमा पहाडको जनताले भोट गरेको, त्यसको विरुद्धमा पश्चिम बङ्गाल सरकारले विरुद्ध गरेको, ममता ब्यानर्जी तृणमूल सरकारको कुशासन, जिटिएको भ्रष्टाचारको शासनको विरुद्ध दार्जिलिङ पहाडको जनताले मतदान गरेको, यो मतदानलाई हामी विफल गर्ने छैनौँ। हामी दार्जिलिङ पहाडको उज्जवल भविष्यको लागि, अँधेरोदेखि निस्किनुको लागि भोट गरेको, मतदान गरेको हाम्रो जनताले फेरि तपाईँको अनुहार हेर्नु गरेको होइन। हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिलाई तपाईँको खाँचो छैन। जिटिएको कुनै पनि तपाईँको नेतृत्व जुन चाहिँ बाँदरे प्रवृत्तिको भन्छ नि, खुम्बे भन्छ नि, त्यो अगाडि पनि मुख भएको पछि मुख भएको दुईपट्टि हिँड्ने त्यस्तो हामीलाई जरुरत छैन। जनता, पहाडको जनता, हामी साधारण जनता हामीसँग छ, उहाँहरूलाई एक्सेप्ट गर्छौँ हामी। साधारण जनता हामीसँग आउँदा हुन्छ, तर करप्सन गर्ने, घोटाला गर्ने, सत्तामा बसेर रस चुस्ने चाहिँ हामीलाई चाहिँदैन। हामी भारतीय जनता पार्टी राष्ट्रिय पार्टी एउटा सिद्धान्तले चल्छौँ। हाम्रो यहाँ कार्यकर्ताको भ्यालु छ, महत्त्व छ। यहाँ क्षेत्रीय पार्टी जस्तो लापरवाही यहाँ कदापि हुँदैन। यति भन्न चाहन्छु युवा मोर्चाको तर्फबाट तपाईँलाई कदापि हामी लिने छैनौँ। धन्यवाद।